अभियन्ता पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पछिल्लो समय नेपाली समाजमा विकृतिहरू बढ्दै जाने क्रममा यति बेला विवाहेतर सम्बन्धले अन्तिममा हत्यासम्मको घटनाहरू घट्दै गइरहेको देखिएको छ। अब तपाईँसँग चिन्जान भएको भन्ने कुराहरू सुनेको छु। चिन्जान भएको एकजना बहिनी सरिता तिवारी नाम गरेको व्यक्ति मिडियासँग पनि सम्बन्धित छ भन्ने कुराहरू आए र उहाँको श्रीमानसँग साथीको सम्बन्ध भएको 7-8 वर्षदेखि सम्बन्ध थियो उहाँहरूको बिचमा र अन्तिममा तपाईँको साथीको श्रीमतीलाई पनि आफूले चाहिँ एउटा विवाहेतर सम्बन्ध राखिसकेपछि यो घटनाले यति बेला तपाईँको उहाँ चाहिँ मृत्यु भइसकेको अवस्था, हत्या भइसकेको अवस्था आइसकेको छ। न्युजमा सबैतिर छापछाप्ती आइसकेको छ। यो विषयमा तपाईँको के धारणा छ पुण्य सर?
जब मैले सञ्चार माध्यममा बहिनी सरिता तिवारीको हत्या भयो भन्ने समाचार सुनेपछि म झगास्स भएँ। मेरो नौनारी फत्रकै गयो, ओठतालु खङरङ्गै सुक्यो, हाय यो के भयो, मेरो मनले पहिलोचोटि त्यो भन्यो। अब सरिता तिवारी दुईजना महिलाहरू, दुईजना व्यक्तित्वहरू मेरो चिनजानमा हुनुहुन्छ।
ए हजुर हो।
एकजना अधिवक्ता साहित्यकार हुनुहुन्छ, अब उहाँ त अब हाई प्रोफाइल पनि हुनुहुन्छ।
ए अँ।
अर्को चाहिँ एकजना कला क्षेत्रमा बामे सर्दै गरेकी, कलाकारितामा आफ्नो भाग्य अजमाउन खोजिरहेकी, सर्ट मुभीमा काम गर्ने र एक दुईचोटि मसँग भेट पनि भएको ती बहिनी सरिता तिवारी अर्की बहिनी थिइन्।
विशेष सर्ट मुभीहरूमा काम गर्नुहुन्थ्यो होइन?
यो दुई मध्ये आखिर एक कलाकार सरिता तिवारीकै हत्या भएको रहेछ। यो चाहिँ तपाईँले भने जस्तो एक्स्ट्रा म्यारिचुअल रिलेसन, अर्थात् विवाहोत्तर सम्बन्ध, विवाहपछि पनि कतिको अवैध प्रेमहरू झाँगिने, त्यो अवैध प्रेमलाई ढाकछोप गर्नको लागि घर झगडा हुने र त्यो ढाकछोप गर्ने क्रममा घर झगडा हुने, घर झगडाबाट तनाव उत्पन्न हुने, तनावबाट डिभोर्ससम्मको लफडा हुने र त्यसबाट हत्यासम्मको अपराध हुने स्थिति यहाँ मात्रै होइन संसारभरि देखिएको छ।
त्यही त हो। एकदम हो।
तपाईँको यही क्यामेराको फ्रेममा मैले नेपालगञ्जमा विवाहोत्तर सम्बन्धले जन्म आएको त्यो एकजना सृजना बुढा बहिनीलाई जिउँदै जलाएर मारेको घटना पनि मैले तपाईँलाई भनेको थिएँ।
हजुर। ए हजुर।
यस्ता धेरै घटनाहरू भएका छन्। अब यहाँ अनलाइन खबरमा चाहिँ तातो तातो एउटा समाचार आएको छ।
त्यही त। हजुर हो।
हामीले
विगत 11 दिनदेखि बेपत्ता भएको रहेछ। घरबाट चाहिँ बाहिर जान्छु भनेर निस्किएको मान्छे, गाडी चढेर गएको मान्छे अन्तिममा यति बेला तपाईँको शव भेटिएको छ जङ्गलमा।
कठै बडा कति पीडा भयो होला, कति यातना भयो होला, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। मेरो त पाइतालामुनिको जमिन भाँसिए जस्तो भयो, टाउको माथिको आकाश खसे जस्तो भयो, बाहुन्न भयो, मेरो नौनारी फत्रके गयो, ओठतालु खङरङ्गै सुक्यो। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन सरिता तिवारी बहिनी, तिम्रो आत्माले शान्ति पाओस्। र ती अपराधी, ती जल्लादहरू, तिनीहरूलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 वन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले यो मान्यता राखेको छु। र हेर्नुहोस्, अब सरिता तिवारी कहिले यो धरतीमा नफर्किने गरी भगवानको प्यारो भएकी छिन्, उनको आत्मालाई शान्ति होस्।
हो।
अब यहाँ एउटा न्युज म तपाईँलाई सुनाउन चाहन्छु।
हजुर।
सरिता तिवारी हत्या प्रकरण, पतिलाई साथी बनाएर पत्नीसँग प्रेम, हल्ला चलेपछि हत्या भन्ने समाचार छ। म तपाईँलाई सुनाउन चाहन्छु। काठमाडौँ हराएको 11 दिनपछि मृत फेला परेकी तारकेश्वर नगरपालिका 3 की 45 वर्षीय सरिता तिवारी विवाहोत्तर सम्बन्धको कारण मारिएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। उनको हत्यामा संलग्न टोखा नगरपालिका 2 का अनिल डङ्गोलसँग मृतक तिवारीको 1 वर्षदेखि सघन सम्बन्ध देखिएको प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले बताए। डङ्गोलले उनीहरूको सम्बन्ध स्वीकार गरेका छन्। सरिता वैशाख 12 गतेदेखि तारकेश्वर 3 पिप्लेबाट हराएकी थिइन्।
ए हजुर।
बजार जान्छु भनी गाडी चढेर, यो 12 गते हराएकी रहेछन्। बजार जान्छु भनेर गाडी चढेर 11 गते दिउँसोदेखि हराएकी सरिताको खोजीको लागि पतिसहितको परिवारका सदस्यले 12 गते खोज तलासको लागि जाहेरी दिएका थिए। खोजीको क्रममा मङ्गलबार दिउँसो टोखा 1 स्थित शिवपुरी जङ्गलमा गाडेको अवस्था ठाउँबाट उनको शव उत्खनन गरिएको थियो।
हजुर।
उनीहरू जितपुर फेदीका स्थायी बासिन्दा हुन्। पारिवारिक स्रोतका अनुसार मृतक सरिता तिवारीका पति शंकर तिवारी र डङ्गोल मिलनसार साथी हुन्। फेरि शंकर तिवारी पनि दुईजना हुनुहुन्छ है।
ए अँ।
शंकर तिवारी भनेको चाहिँ एकजना तपाईँको पहिला यो ज्ञानेन्द्र शाहीहरूको अभियानमा जोडिएको, पछि अहिले काङ्ग्रेससँग निकट हुनुहुन्छ। अर्का गगन थापाका विश्वासपात्र लेखक पनि शंकर तिवारी।
ए हजुर।
यी दुवै सञ्चारकर्मसँग पनि सम्बन्धित छन्। फेरि यी शंकर तिवारी चाहिँ फरक हुन्, यी सरिता तिवारीको पति रहेछन्। पारिवारिक स्रोतका अनुसार मृतक तिवारीका पति शंकर तिवारी र डङ्गोल मिलनसार साथी हुन्। साथीको रूपमा शङ्करसँग आवत जावत हुने क्रममा पत्नी सरितासँग भेट भएको हो। शंकर विभिन्न टेलिसिरियलमा काम गर्छन्। त्यसबाहेकको समयमा कृषि कार्यमा व्यस्त हुन्थे। त्यही व्यस्तताको समयमा सरिता प्राय डङ्गोलको साथमा हुने गर्थिन्। है, अब के रहेछ भने सरिता तिवारीको श्रीमान शंकर तिवारीको चाहिँ यो डङ्गोल चाहिँ साथी रहेछन्, यो मिलन डङ्गोल पारिवारिक हो।
एकदम हो। 7-8 वर्ष पुरानो साथी मित्रता हो।
यहाँनिर छ, एक वर्षदेखिको यस्तो सम्बन्धबारे शंकर तिवारीले गत माघ फागुन महिनातिर मात्रै जानकारी पाएको पारिवारिक स्रोतले बतायो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा सरिता निर्वाचन प्रहरीमा भर्ती भएकी थिइन्। त्यही क्रममा कैयौँ दिन घर नजाने र खोजी गर्दा डङ्गोलको घरमा भेटिएपछि शङ्का भएको थियो। सरिताले डङ्गोलसँगको सम्बन्धबारे परिवार र समाजमा हल्ला चलेको कारण आफू अप्ठ्यारोमा परेको भन्दै डङ्गोललाई आफ्नो जिम्मा लिन दबाब दिएकी थिइन्।
ए हजुर।
प्रहरी स्रोतका अनुसार डङ्गोल बसोबास गर्ने टोखा नगरपालिका 2 का वडाध्यक्ष धर्मेन्द्र श्रेष्ठले प्रहरीलाई दिएको सूचनाको आधारमा उनी पक्राउ परेका हुन्। उनीहरू घटना हुनु अगाडि पनि शिवपुरी जङ्गलमा भेट्ने गर्थे। पतिसँग मित्रता, पत्नीसँग प्रेम। अब यस्तो अनौठो षड्यन्त्रकारी कहानीको माखे साङ्गो या तयार भएछ।
एकदम हो। होइन, जेनरली घटनाहरू भनेको चिने जानेको भित्र नै हुने हो नि, होइन र भने?
जबकि हत्या अभियोग लाएर अहिले पक्राउ परेका मिस्टर डङ्गोल वास्तवमा भन्ने हो भने शंकर तिवारीको साथी। अब साथीको पत्नी ताकेर उनको घरै भान्ने मात्रै होइन, उनलाई नै हत्या गर्ने भनेपछि त यो त कठोर किसिमको क्रिमिनल मान्छे रहेछ नि त।
एकदम हो। ज्यानै लिन।
यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, दुधको दुध पानीको पानी छुट्याएर। पतिसँग मित्रता, पत्नीसँग प्रेम। डङ्गोल र मृतकको पति शङ्कर बीच विगत 7-8 वर्षदेखि मित्रता थियो। उनीहरूबीच आर्थिक लेनदेनदेखि खानपानसम्मको सन्दर्भमा घनिष्ठता देखिने प्रहरीले जनाएको छ। तर आफ्नै पत्नीसँग लागेको कुरा ढिलो चाल पाए। सरिता हराएपछि डङ्गोलसँग सोधपुछ भएको थियो, तर थाहा नभएको भन्दै पन्छिएपछि वडाध्यक्ष श्रेष्ठको सहयोगमा उनलाई पक्राउ गरियो र हत्या गरिएको ठाउँ बताएका हुन् भनेर यसरी आएको छ। र तपाईँको यो समाचार प्रकाशित भइसकेपछि प्रहरी तदारुकताका साथ लाग्यो, आकाश पताल धुइँ पताल सबैतिर खोज्यो।
एकदम हो।
अन्तत उनीहरूले जहाँ भेट्थे, डेटिङ स्पट भन्छ त्यो शिवपुरीको जङ्गल, र उनले पतिको आँखा छिपेर
छलेर।
लुकेर प्रेम लीला रचना गर्ने त्यही जङ्गलमा चाहिँ उनलाई मारेर गाडिएको रहेछ। यो अपराधीले किन त्यसो गरेछ भने अब सरिता त एक्सपोज भइन्, उनीहरूको सम्बन्ध बाहिरियो भनेपछि उनले डङ्गोललाई, मिस्टर डङ्गोललाई तुरन्त बिहा गर्न दबाब दिइन्।
त्यही त हो।
दबाब दिएको कुरा उसले मानेन। त्यसपछि उसको त्यो खतरनाक शैतानी दिमाग चल्यो र उसले हत्या गर्यो र हत्या गरिसकेपछि लास गायब गर्न गाडिदियो। तर पापीको पाप कहाँ लुक्छ र प्रमाण कहिले पनि छुप्दैन। यो त आर्थर कानन डायलको उपन्यास सर्लक होम्सको जासुसी कथाको प्लट जस्तो वा जेम्स बोन्डको मुभी जस्तो भयो। सस्पेन्स छ, थ्रिलर छ र यो ट्रायङ्गुलर प्रेम सम्बन्ध भन्ने या अवैध सम्बन्धको कारण यस्तो सम्बन्ध भयो, यस्तो दुर्घटना भयो। यो बहुत खतरनाक घटनाको रूपमा सामने आएको छ। यसमा अपराधीहरू को को छन्?
त्यही त।
मिस्टर डङ्गोल एक्लै हो कि यो काममा को को प्रयोग भएका छन्, को को यसका सरदार हुन्, हतियार हुन्, सबै अपराधीलाई कठालो समाएर कडाभन्दा कडा सजाय दिनुपर्छ।
पक्कै यतिखेर हामीले छलफल गर्दाखेरि पक्राउ पनि परिसकेको अवस्था देखियो। होइन, समाजमा तपाईँको यो किसिमको विवाहेतर सम्बन्धहरू किन झाँगिन्छन् र तपाईँको चाहिँ अलिकति देख्दाखेरि जो मित्र भनेर विश्वास गरेको पात्रहरू किन घातक भएर निस्किरहेछन् यतिखेर?
अब यस्तो हुन्छ हेर्नु, यो तिस्रा कौन टाइपले तेस्रो व्यक्तिको भन्ने हिसाबले अर्काको सम्बन्धभित्र घुसपैठ गर्ने आपराधिक सोचको मान्छेसँग समाज हमेसा डराउनु पर्छ।
एकदम हो।
भनिन्छ कुनै पनि साथीको पत्नीलाई तपाईँले एक हिसाबले आफ्नै एकै घरको बहिनी वा दिदी जस्तो सोच्नुपर्छ उमेर अनुसार।
कुदृष्टि लाउनु अनि दिदी नभए बहिनी,
अब उनी जेठी छन् भने दिदी जस्तो, एका घरको नभए बहिनी जस्तो। अनि भाइटिका लगाउने आँखाबाट हेर्नुपर्छ।
एकदम हो।
जब रियाल काट्न थाल्छ, जब आँखा गाड्न थाल्छ, त्यहाँ गडबडी सुरु हुन्छ।
अब तपाईँलाई एउटा कुरो भनिदिउँ, पति पत्नीको सम्बन्ध भनेको अब अग्निलाई साक्षी राखेर अनि सिउँदोमा सिन्दुर लगाएर गलामा मङ्गलसूत्र धारण गरेर रचिने एउटा पवित्र महान सम्बन्ध हो। त्यो सम्बन्धमा धमिरा किन लाग्यो भन्दा यस्तै अहिले आएका सिनेमाहरू, साहित्यहरू, अब यो मुभीहरू, सामाजिक सञ्जालको कारण मान्छेको मन भरङ्ग भएको छ, मान्छे सम्बन्धमा गम्भीर छैनन्, सम्बन्धमा इमान्दार छैनन्।
सामाजिक सञ्जालहरू हो,
यो चाहिँ युरोपमा उहिलेदेखि देखिएको, नेपालमा यो रोग पछि सल्किएको हो। खास गरी भन्ने हो भने लुकीछिपी त थियो होला, जारलाई काट्ने, जारलाई लाने, के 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 जारी गर्ने यो थियो, तर यस्तो घनीभूत थिएन।
त्यही त।
अहिले त पाइला पाइलामा यस खालको खतरनाक जन्जाल सञ्जाल अनि खतरनाक धरापहरू थापिएको छ, जहाँ सम्बन्ध जतिखेर पनि विस्फोट हुन सक्छ। तपाईँ एउटा अन्ना करिनिया सिन्ड्रोम भन्छ क्या, अर्काको विवाहित पत्नीप्रति प्रभावित हुने लक्षणलाई कुमारी केटी अथवा अविवाहितसँग होइन, अर्काको विवाहितासँग प्रभावित हुनेलाई अन्ना करिनिया सिन्ड्रोम भन्छ।
ए अँ
यो चाहिँ यो हो त्यसलाई त्यो चाहिँ लियो टोल्स्टोयको अन्ना करिनिया भन्ने उपन्यासमा एकजना परम सुन्दरी अन्ना करिनियासँग अर्को प्रेम हुन्छ, अर्काको त्यो तेस्रो पुरुषको प्रेम हुन्छ र त्यो प्रेमको विचित्र सञ्जालमा उनी पर्छिन्।
ए त्यो भनेको मानसिक समस्या जस्तै हो लगभग होइन? ए हजुर हजुर,
जस्तो देवदास त्यही प्रभावमा लेखियो होइन।
एकदम।
इन्डियामा तपाईँको एकदमै शरदचन्द्रले लेखेको देवदास फिल्म पनि बनाएको छ।
पछि बन्यो।
पहिला पहिला दिलीप कुमारले अभिनय गरेका छन्, पछि शाहरुख खानले, पुरानोमा पछि शाहरुख खानले गरेका छन्।
ए पुरानोमा? ओके अँ शाहरुख, ज्याकी श्रफ होइन, ऐश्वर्या राय हो।
हो, ऐश्वर्या राय, शाहरुख खान त्यो छ। भन्नाले विवाहोत्तर सम्बन्धले मान्छेलाई पतनमा पुर्याउँछ, त्यसले दुर्घटना त ननिम्ताई छाड्दै छाड्दैन, किनभने त्यो आफैमा एउटा अवैध, गैर कानुनी र खतरनाक कुरा हो।
एकदम हो।
मान्छे चञ्चल भएर, स्थिर नभएर यो दशा लागेको बेला जे पनि गर्न सक्छ।
यतिखेर भनेपछि शंकर तिवारीले तपाईँको मित्र पनि गुमाइयो, आफ्नो जीवनसाथी पनि गुमाइयो,
हो, मित्रलाई उनले, त्यो त मित्रै होइन, मित्रको कभरमा आएको महाशत्रु हो।
मित्रभित्रको तपाईँको राक्षसी शत्रु।
उनको घर भाँड्यो, उनको पत्नीलाई सखाप पार्यो। ल हेर्नुहोस् त, ल एउटा कुरा के भने आखिर समझदारी हो। समझदारीमा शङ्कर तिवारीको डिभोर्स हुन सक्थ्यो, सरिताको ज्यान त बच्थ्यो नि होइन।
त्यही त हो।
अब त्यस्तो विवाहोत्तर सम्बन्धमा उनले माफी दिएको भए छुट्टै कुरो, अब माफी दिन नमिल्ने कुरामा फेरि अब उनले जस्तो हुन सक्थ्यो, उनीहरूको एउटा मान हृदय लिएर पत्नीले बाटो बिराइन्, एकचोटि माफी गरिदिउँ भन्न पनि सक्थे उनले, समझदारी हुन सक्थ्यो। अब अर्को कुरो माफी दिन्न म, यसरी 10 घाटका पानी खाँदै ठाउँ ठाउँको तिउन चाख्दै हिँड्ने होइन, यस्तो खालको व्यक्तिलाई म मेरो पत्नीको रूपमा स्वीकार्दिनँ भनेर उनले डिभोर्स दिन सक्थे, उनी आफ्नो जिन्दगीमा जान सक्थिन्।
विकृति एकदम हो।
तर यहाँनिर के भयो भने गम्भीर किसिमको हत्या भएको छ, अपराध भएको छ, भगवान्ले पनि माफ गर्दैनन्। यो गम्भीर अपराधबाट उनी नर्क त खस्छन् नै, यो मिस्टर डङ्गल र यो टोली
होइन, तपाईँको खाल्डो खनेर तपाईँको पुर्नु भनेको त यो त पूर्ण रूपमा योजनाबद्ध देखियो नि त होइन?
एकदम योजनाबद्ध खतरनाक होइन हो नि।
काहीँ उसले बोलाएको होला, खाल्डो खन्न तयारी गरे होला।
यो त एकदमै योजनाबद्ध रूपमा पहिल्यै मान्छे मार्ने गरी योजना बनाएर सोचेर विचार गरेर, यो कुनै भवितव्य होइन, कर्तव्य हो।
त्यही त।
यो योजनाबद्ध तरिकाले गरे हुनाले यो क्राइमको सिन आयो के, क्रिमिनल एक्टिभिटी हो यो।
त्यही त हो हो।
क्रिमिनल एक्टिभिटीमा के हुन्छ भने प्लान वेमा गरिन्छ। जस्तो झगडा पर्दा पर्दै भावावेशमा त्यो गर्नु नहुने, रिस आवेगमा आएर ड्याङ्ग हानेको कुटेको, मान्छेलाई अलिकति चोट लाग्दा ढलेको अथवा रिस आवेगमा झगडा गरेर मारेको होइन।
अनि
यो त यो केटीलाई, यो आइमाईलाई म खतम बनाउँछु, यसलाई सिद्धाउँछु, यसलाई गाड्छु भनेर पुरा योजना बनाएको हुनाले यस्तो खालको व्यक्तिलाई नेपालको कानुन संशोधन गरेर भोलि तपाईँको कडाभन्दा कडा सजाय दिनुपर्छ।
त्यो सिनारी अर्कै हुन्थ्यो तपाईँको हो।
यो सजाय पर्याप्त नहुन सक्छ।
पक्कै पनि। अब थप समाजमा तपाईँको यस्तै किसिमको विभेदतर सम्बन्ध छ भने यहाँबाट चाहिँ घटना नघट्नको लागि तपाईँको सुझाव के छ?
अब मेरो सुझाव यही छ कि हरेक सम्बन्धमा मान्छे इमान्दार हुनु पर्यो, पति पत्नी प्रति र पत्नी पति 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 पत्नी हो।
चाहे टाढा होस् चाहे विदेशमा होस् होइन श्रीमान, सात समुद्र पारी भए पनि।
हेर्नुहोस्, हाम्रा आमाहरू हजुरआमाको पालामा आफ्नो पति विदेशमा भए पनि ज्यान सुकाएर बस्थ्यो, तर उनीहरूले गडबडी गर्दैन थियो। अहिले त तिम्रो बुढो विदेशमा हो भन्दै एउटा तपाईँको आलु टाइपका मान्छे आइहाल्छन् सञ्जालमा होइन, अब तिम्रो बुढी विदेशमा हो भन्दै आइहाल्छन्।
आलुवाला त अहिले त्यही त हो।
त्यसकारण यो सम्बन्ध भनेको ख्यालठट्टा होइन, कर्कलाको पानी होइन, यो पोखिएर जाने। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जस्तो ऋतिक रोशनको विवाहोत्तर सम्बन्ध भनेर सुजैनले उनलाई डिभोर्स दिइन्।
ए हजुर हो, एकदम हो।
यस्ता कति छन्, कति बलिउड हलिउडमा एन्जेलिना जोली र ब्राड पिटको त्यस्तै भयो, नेपालमै पनि छ।
यहाँ
अब भारतमा शशि थरुरको स्वास्नी श्रीमती तेस्रो पत्नी सुनन्दाले सुसाइड गरिन्, होइन? यस्ता कति छन्, कति छन् यस्ता घटनाहरू।
एकदम हो, हो। निखिल उप्रेतीको भयो, रमेश उप्रेतीको भयो, हो।
निखिल उप्रेतीको धेरैको छ। त्यस कारणले चिनिया महामहिम राष्ट्रपतिको पनि डिभोर्स भयो। तर यो हत्या नै भएको जस्तो नरेश भट्ट र उसको एउटा अमेरिकामा खतरनाक
ए हजुर हो, हो। नरेश भाट र रश्मिका पनिर हो।
रश्मिको त्यो त हत्याकाण्ड होइन, नरेश भट्ट काण्ड थियो कि एउटा अमेरिकामा, ममता नरेश भट्ट, त्यो हाई प्रोफाइल काण्ड हो।
ए हो, हो, हो,
त्यस्तो काण्डहरू यस्ता धेरै छन्। त्यसकारण मौतको घाट मृत्युको कुवासम्म पुर्याउन सक्ने यस्ता गम्भीर घटनाबाट हामी सजग हुनुपर्छ। Prevention is better than cure. उपचार गर्नुभन्दा अगाडि, रोग लाग्नुभन्दा अगाडि रोकथामको उपाय गर्नु राम्रो, पछि उपचार गरेर केही सिप लाग्दैन। अब जे नहुनु भइहाल्यो। सरिता तिवारी हमेसाको लागि यो पृथ्वीबाट बिदा भएकी छिन्। साँच्ची उनको सन्तान चाहिँ कति छन् त्यो बुझ्न पाइएको छैन।
एकदम हो, हो, होला, होला,
ती लाला बालाहरूको के बिजोग भयो होला, शंकर तिवारीको के हालत भयो होला।
भयो होला, हो।
त्यसकारण खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। यस्तो घटना अब कहीँ पनि नहोस्, म यही भन्छु।
हस्, धेरै धेरै धन्यवाद।
र भगवान्ले सबैलाई सद्बुद्धि दिउन्। Thank you.